अरू बेला त्यति चर्चा परिचर्चा भएको पाइँदैन विगतमा पनि। र अहिले चाहिँ वास्तवमै भन्ने हो भनेदेखि हामी निर्वाचित भएर आउँदाखेरि एउटा खेल खेलाउने ठाउँ पनि थिएन। यहाँ माटोको रुम थियो, एउटा चाहिँ निःशुल्क चाहिँ एकजना राजु खड्की भएर त्यो चाहिँ संयोग लगाएर हामीले खेलका सुरु गऱ्यौँ। अहिले एउटा स्वरूप चाहिँ प्रदान हुँदैछ, प्राप्त गर्दैछ यो रङ्गशालाले। यो 74-75 सालमा शुभारम्भ भएको रङ्गशालाले जेनतेन पूर्णता पाएको छ। दायाँपट्टिको प्याराफिट सघन सहरी आयोजना सङ्घीय सरकारले बनाएको यो यसको चाहिँ 4 करोड रुपियाँ पैसा फ्रिज गरेर जेनजी आन्दोलनले गर्दाखेरि यो यत्तिकै अवस्थामा छ। र यो अहिले यसको फिनिसिङ गर्नका निमित्त बजेट विनियोजन भइसकेको अवस्था छ। र यो यतापट्टि बाँकी रहेको 35 मिटरको प्याराफिट र अगाडिपट्टिको सायद मलाई लाग्छ 65 मिटरको प्याराफिट, यो दुईवटा प्याराफिटको टेन्डर भइसकेको छ। 7 करोड 29 लाख रुपियाँको टेन्डर भइसकेको छ र टेन्डरको मूल्याङ्कन पनि भइसकेको छ र आशय पत्र चाहिँ जाँदैछ। यो बागमती प्रदेश सरकारको बजेट हो र योले एउटा चाहिँ स्वरूप ग्रहण गर्नेछ। र त्यसपछि यो रङ्गशालामा हाम्रो अब एउटा इच्छा, हाम्रो चाहिँ यो समयमा हाम्रो यो कार्यकालमा सम्भावना नभए पनि हामी बजेटको व्यवस्था गरेर जाँदैछौँ। त्यो के गर्दैछौँ भनेदेखि हामीसँग करिब करिब 28 करोड रुपियाँ पैसा भौतिक पूर्वाधारका निमित्त सघन सहरी विभाग, सघन सहरी आयोजना मार्फत यहाँ कार्यान्वयन हुँदैछ। यो सङ्घीय सरकारको बजेट हो। त्यसमा शिवतालको चाहिँ ड्याम साइटको शुभारम्भ हुनेछ। कभर हलको करिब 1.5 करोड 2 करोड लागत लाग्छ। त्यहाँ कुर्सीहरू राख्नु बाँकी छ, डिस्प्लेहरू राख्नु बाँकी छ, कम्पाउन्ड राख्नु बाँकी छ, बनाउन बाँकी छ। त्यसपछि सीसीटिभी क्यामेरा वायरिङ भइसकेको छ, जडान गर्न बाँकी छ। त्यसपछि साउन्ड सिस्टम छ, वायरिङ भइसकेको छ, त्यो राख्नु बाँकी छ। त्यो काम पनि त्यही बजेटबाट हुनेछ। अधुरो बस पार्क पनि त्यही बजेटबाट हुनेछ भनेदेखि यो रङ्गशालालाई कम्तीमा पनि एउटा दोलखा जिल्लाको मात्रै केन्द्र होइन, राजधानीबाट बाहिर कहीँ कतै जानु पऱ्यो भने भीमेश्वर नगरपालिका जाउँ, दोलखा जिल्लाको केन्द्र सदरमुकाम चरिकोटमा जाउँ, त्यहाँ खेलकुद आयोजना गरौँ भन्ने भावना देशभरि जागेको होस् भनेर हामीले यसै पालिको चाहिँ जुन इस्टिमेट हुन्छ त्यो इस्टिमेटमा यसलाई चाहिँ नि कार्पेट ओछ्याउने हामी इस्टिमेट पनि त्यही टेन्डर मार्फत हामी गराउनेछौँ। र अर्को चाहिँ नि जहाँ यो प्याराफिट छ, यतापट्टि दायाँपट्टिको प्याराफिट छ, अगाडिपट्टिको प्याराफिट छ, यो प्याराफिटमा छानाको चाहिँ इस्टिमेट थिएन, होइन रहेछ। यो जेनतेन बनाइएको चाहिँ यो चाहिँ छानाको, यो छानाको पनि हामी यसैमा इस्टिमेट गर्ने किसिमले हामी इस्टिमेट गर्दैछौँ। जहाँसम्म बाटो के हुन्छ भन्ने एउटा चाहिँ बहुत चाहिँ अब चाहिँ प्रसङ्गको कुरो छ, चर्चा परिचर्चाको कुरो छ। भर्खरै कर्नल साहबले पनि अब यो बाटो के हुन्छ भनेर मलाई चाहिँ सोध्नुभयो। तत्कालका निमित्त अहिले हामीले यो बाटोलाई चाहिँ चलाउने किसिमले हामी यहाँ अगाडि ठिक्क यो अगाडिपट्टि हामी काम सुरु गर्दैछौँ। यो काम सुरु गर्छौँ, यो बाटो चलाउँछौँ, कालिन्चोक जाने बाटो, दोलखा जाने बाटो यसलाई सञ्चालन गर्छौँ। र जब यो प्याराफिट चाहिँ तपाईँको सुरु हुन्छ, सुरु भइसकेपछि वडा कार्यालयलाई हामी रङ्गशालाको चाहिँ टेन्डर भइसकेको छ जस्तो लाग्छ मलाई, यस यो बिल्डिङमा हामी सार्छौँ। खेलकुद विकास समितिको समस्या छ, त्यो भवन बने पनि त्यहाँ जान्छ, नभए यहीँ हामी व्यवस्थापन गर्छौँ। र त्यो वडा कार्यालयको भवन र यसको चाहिँ खेलकुद विकास समितिको भवन र कम्पाउन्ड भत्किसकेपछि त्यो बाटो पनि एउटा चाहिँ सञ्चालनमा आउँछ। त्यसपछि दोस्रो चरणमा, अन्तिम चरणमा यतापट्टि जुन चाहिँ नि करिब 4 मिटर जमिन हामीलाई नपुग्छ, यो बाटोबाट हामी प्रयोग गरेर यसलाई चाहिँ नि यो देशकै एउटा नमुना रङ्गशाला बनाउनेतर्फ भीमेश्वर रङ्गशाला अगाडि बढेको छ। हिजो अस्ति अलि अघिल्लो सालतिर हामीलाई पैसाको अभाव थियो, हामीले भन्ने भने जस्तो हामीले काम गर्न सकेको थिएनौँ। यो रङ्गशाला पनि आन्तरिक स्रोतबाट मात्रै बनेको थियो, त्यो कभर पनि आन्तरिक स्रोतबाट मात्रै बनेको थियो। सङ्घीय बजेट पनि थिएन, प्रदेश बजेट पनि थिएन, तर बिस्तार बिस्तार प्रदेश बजेटले पनि यहाँ प्रवेश गरेको छ, सङ्घीय बजेटले पनि प्रवेश गरेको छ। अब हामीलाई पैसाको चाहिँ अभाव छैन। त्यस कारणले यो रङ्गशालाले पनि जब चाँडैभन्दा चाँडै पूर्णता पाउनेछ, कभर हलले पनि चाँडैभन्दा चाँडै पूर्णता पाउनेछ। यसले दोलखा जिल्ला, यो भीमेश्वर नगरपालिकालाई मात्रै होइन, समग्र दोलखा जिल्लालाई मात्रै होइन, देशकै एउटा चाहिँ खेलकुदको चाहिँ हब हुने किसिमले यो भीमेश्वर नगरपालिका अन्तर्गतको यो रङ्गशाला अगाडि बढेको छ। त्यसमा चाहिँ सबै समुदायको जात जाति, भाषा, धर्म, स्वावलम्बी, नागरिक समाज, पत्रकार साथीहरू, उद्योग वाणिज्य सङ्घ, चेम्बर अफ कमर्स सबैको जुन अहिलेसम्म चाहिँ सहयोग निरन्तर रूपमा पाइरहेका थियौँ र भोलिका दिनमा पनि सहयोगका निमित्त म आह्वान गर्दै यो खेलकुद आयोजना गर्नुभयो, यो खेलकुदले सफलता पाओस् र चाहिँ एउटा सौहार्दपूर्ण रूपमा खेल सम्पन्न होस्। यो मेरो व्यक्तिगत तर्फबाट र भीमेश्वर नगरपालिकाको तर्फबाट यही शुभकामना मन्तव्य राख्दै मेरो छोटो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार।
यस्ता खालका खेलहरूले प्रत्येक खेलाडीहरूको नेतृत्व विकास गर्दछ र उसले सञ्चालन गर्ने उसका हरेक क्रियाकलाप अनुशासित हुन्छ, मर्यादित हुन्छ भन्ने हामीले आशा गरेका छौँ। खेलकुद एउटा व्यक्तिको लागि अपरिहार्य चिज हो, जहाँ एउटा व्यक्ति नैतिकवान, अनुशासित र चरित्रवान हुन्छ, त्यो व्यक्तिले यो राष्ट्रको एउटा असल नेतृत्व गर्न सक्दछ। त्यसैले खेलकुदको महत्त्व बुझ्दै आम नागरिकहरू र आम युवा दस्ताहरू यो खेलकुदमा आबद्ध रहनका लागि म यो कार्यक्रम मार्फत आह्वान गर्न चाहन्छु। र यस्ता खालका टुर्नामेन्टहरूले साना साना नानीहरूलाई खेलकुदप्रतिको आकर्षण बढाउने अपेक्षा पनि गरिएको छ। यो अपेक्षालाई सार्थकता दिनका लागि भीमेश्वर नगरपालिकाले खेलकुदका क्षेत्रमा धेरै कार्यक्रमहरू सञ्चालन गरेको छ। विगत 2074 साल पछाडि दोलखा जिल्लामा खेलकुदका गतिविधिहरू बढेको छ र विभिन्न खालका खेलकुदहरूले विभिन्न खालका सम्मान र पुरस्कृतहरू हुनुभएको छ, जसले गर्दा दोलखा जिल्ला र सम्बन्धित खेलाडीहरूले आफ्नो पहिचान राष्ट्रभरि गराउन सफल हुनुभएको छ। आगामी दिनमा पनि उहाँहरूलाई अझ हौसला प्रदान गर्नका लागि र फुटबल, भलिबल, ब्याडमिन्टन लगायतका सम्पूर्ण खेलहरू सञ्चालन गर्न, त्यो खेलमा आबद्ध हुन, खेलमा संलग्न भएर आफू सहभागी हुने र अरूलाई पनि सहभागी हुनका लागि प्रोत्साहन गर्नका लागि भीमेश्वर नगरपालिकाले आह्वान गर्दछ र आवश्यकता अनुसारको खेलकुदका लागि सहयोग गरिरहेको छ। निर्माणाधीन अवस्थामा रहेको यो टुँडी खेल विगत 75-76 सालदेखि यसको निर्माण सुरु भएको र अहिले पनि निर्माणाधीन अवस्थामा नै छ। अहिलेसम्म यो टुँडी खेललाई हामीले सम्पन्न गर्न नसक्नुमा एउटै मात्रै कारण छ, आर्थिक अभाव। हाम्रो आन्तरिक स्रोतले मात्रै यो निर्माण हुन सम्भव नभएपछि हामीले प्रदेश सरकार र सङ्घीय सरकारसँग हार गुहार गर्दै सहयोगको माग गरिरहेका छौँ र अब आउँदै गरेको यो भर्खरै सुरु भएको आर्थिक वर्षमा मलाई लाग्छ यसको निर्माण कार्य सम्पन्न हुनेछ। हामीले बजेटको व्यवस्थापन गरेका छौँ सङ्घीय सरकार र प्रदेश सरकारको सहयोगमा। सम्बन्धित मन्त्रालयहरूसँग हामीले बजेटको प्रस्ताव गरेका छौँ र त्यही अनुसार सम्बोधन पनि भएको छ। सायदै अरू विविध समस्याहरू आइपरेन भने यो वर्ष यसको निर्माण कार्य सम्पन्न हुने कुरा म यहाँहरूका बिचमा।